ठ्याक्कै चाहिँ झिक्राले पुरेर ल्याएर त्यस पश्चात प्रहरीले कहाँ लडायो रत्नकुमारको लास?
यी नै हो लडाको, यी नै हो लडाको।
ए हे ठ्याक्कै यहाँ चाहिँ के ल्यायो त्यति बेला चाहिँ, त्यति बेलाको चाहिँ प्रहरीले?
बन्दुक राखेको थियो यहाँ भरि ड्याम्मै, बन्दुकै मात्रै थियो
बन्दुकै बन्दुक त्यति बेला राजाको प्रहरीले।
राजाको प्रहरीले। अब यहाँ सिँढी थियो, यहाँ पनि सिँढी थियो। यहाँ छोरी मान्छे बस्यो त यता एउटा पुलिस, यता एउटा ठुलो मान्छे सेतो घोडामा आएर यहाँ लास खोल्यो, जिउ खोल्यो।
खोल्यो रत्नकुमार बान्तको।
रत्नबान्तको।
दर्शकबिन, नेपालको हुनहार शहीद रत्नकुमार बान्तवालाई चाहिँ पञ्चेकालमा चाहिँ नेपालका राजा महाराजाले मारेर यो चाहिँ तामाङ आसेङ दाईको यो घर आँगनमा मारेर चाहिँ इभाङमा मार्छन् र इभाङमा मारिसकेपछि चाहिँ त्यस पश्चात चाहिँ उहाँको लास चाहिँ नेपालको चाहिँ पूर्व नेपाल प्रहरीहरूले चाहिँ उहाँहरूले चाहिँ रत्नकुमार बान्तको लास ल्याउँछन् र यहाँ तामाङ परिवारको घरमा, यी तामाङ बुवाको घरमा आँगनमा लास लडाउँछन्। दर्शकबिन, रत्नकुमार बान्तवालाई मारेर इभाङमा मारेर चाहिँ रत्नकुमार बान्तवालाई चाहिँ इभाङमा मारेर चाहिँ रत्नकुमार बान्तवालाई चाहिँ यो बारुङको डाँडामा यो चाहिँ तामाङ परिवारको घरको आँगनमा चाहिँ लास लडाएको देख्नु भने तामाङ बुवाको चाहिँ छोरा हामीसँग मिडियामा आउनुभएको छ, हामीसँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले रत्नकुमार बान्तवालाई मारेको ठाउँ इलामको चाहिँ इभाङमा पनि तपाईँहरूलाई पुर्याएका छौँ। त्यो सबै दृश्यहरू तपाईँहरूलाई देखाएर आएका थियौँ। हामीले योभन्दा अगाडि चाहिँ 2 वर्ष अगाडि चाहिँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल प्रणाली मार्फत चाहिँ हामीले चाहिँ रत्न बान्तले चाहिँ आफ्नै घरमुनि चाहिँ अन्डरग्राउन्ड चाहिँ सुरुङ खनेर बसेको त्यो सबै भिडियो सामग्रीहरू तपाईँहरूमाझ ल्याएर आएका थियौँ। दर्शक हामी सँगै रहनुहोला र इभाङमा मारिएका चाहिँ रत्नकुमार बान्त सहित रत्नकुमार बान्तको चाहिँ लास यहाँ ल्याएर कति बेला राखेर कस्तो अवस्थामा राखे यो विषयमा चाहिँ हामी तपाईँहरूमाझ कुराकानी गर्न लागिरहेका छौँ। जिउँदो इतिहास तपाईँहरूमाझ हामी खोजमूलक यो भिडियो सामग्रीले तपाईँलाई चाहिँ प्रश्न पार्न चाहन्छौँ। दर्शकबिन, बिरु लिम्बूले यो खोजमूलक पत्रकारिताको काम गरिरहेको यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। वास्तवमै रत्नकुमार बान्तवालाई कसरी मारेर ल्याएका थिए, अवस्था कस्तो थियो त्यति बेला चाहिँ भन्ने विषयमा तपाईँहरूमाझ मैले यो चाहिँ कुरा ल्याएर आएको छु। यो एउटा सत्य घटना सहित रत्नकुमार बान्तवालाई मारेर यी तामाङ बुवाको घरमा आँगनमा कसरी लडाइयो लास, यो सबै चाहिँ कुराकानी तपाईँहरूमाझ ल्याएर आएको छु। हामी सँगै रहनुहोला। सबैभन्दा पहिला म बुवासँग चाहिँ परिचय गर्छु र त्यस पश्चात कार्यक्रम सुरु गर्छु। बुवा लासो, शुभ नाम बुवाको?
लासो लासो। मेरो मनसिंह तामाङ हो।
बुवा, ठ्याक्कै रत्नकुमार बान्तवालाई चाहिँ तपाईँको घर आँगनमा चाहिँ इबाङमा मार्यो। इबाङमा मारेपछि चाहिँ त्यति बेलाको पञ्चायत सरकारले मारेपछि तपाईँको आँगनमा ल्याएर चाहिँ घरको आँगनमा ल्याएर लास लडाइदियो।
हजुर, तलबाट ल्यायो मारेर ल्याएर बेलुका, अब बेलुका साँझमा मात्रै ल्यायो, त चाहिँ दिउँसो उधै राखेर सरसर ल्याएर यहाँ घर छेउमा बारी थियो, बारीको छेउमा झिग्रा पनि थियो।
ए
झिग्रा मुनि लासलाई लुकायो, झिग्राले छोपिदियो।
अनि
अनि त्यस पछाडि अनि दुई दुईजना पस्ने खाडल खन्यो, मुनि उता यता माथि चारतिरै।
त्यो पनि हामी हेर्छौँ बुवा अहिले। ल, ठ्याक्कै तपाईँको आँगनमा चाहिँ कति सालको कुरा हो लास ल्याएर लडाएको चाहिँ?
35 सालमा यो चैतमा,
35 साल कुन महिनामा? चैतको कुन गते ठ्याक्कै केही थाहा छ?
गते चाहिँ अरे बिर्सियो।
चैतको महिनामा भनौँ न, चैत महिनामा ल्याएर आँगनमा लास लडायो।
चैत महिनामा लडायो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
म त्यतिखेर 8 वर्षको थिएँ,
दर्शकबिन, अब म लास रत्नकुमार बान्तवा राईको चाहिँ इभाङमा चाहिँ 2035 साल होइन बुवा, 2035 सालमा चाहिँ इभाङमा रत्नकुमार बान्तवालाई चाहिँ नेपाल प्रहरीले गोली हानेर गोली ठोकेर हत्या गर्छन्, मारिदिन्छन्।
2035 साल।
त्यति बेलाका पञ्चे सरकारले, त्यति बेलाका राजा महाराजाको चाहिँ नेपाल प्रहरीहरूले। र अब लास कहाँ लडाएको थियो त्यो सबै दृश्य म देखाउँछु, हामी सँगै रहनु होला। ठ्याक्कै चाहिँ झिक्राले पुरेर ल्याएर त्यस पश्चात प्रहरीले कहाँ लडायो रत्नकुमारको लास?
यी नै हो लडाको, यी नै हो लडाको।
ए हे
यहाँ लडायो, अनि लडाएर ठुलो मान्छे आयो, ठुलो मान्छे सेतो घोडामा आएर यहाँ लास खोल्यो, जिउ खोल्यो रत्नबान्तको।
खोल्यो रत्नकुमार बान्तको।
अनि गोली लागेर चाहिँ यस्तोमा, अब गोली लागेपट्टि पसेपट्टि त सानो निस्केर गएको चाहिँ यत्रो भङ हुँदो रहेछ नि त।
राम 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 राम। गोली कताबाट लागेको थियो रत्नकुमारको बुवा?
गोली चाहिँ यताबाट लागेर यता छेडेर गएको थियो,
रत्नकुमार बान्तको भनेपछि अगाडिबाट गोली लागेको, पछाडि छेडिएको थियो बुवा?
पछाडि छेडेर गएको थियो।
कत्रो थियो चाहिँ भ्वाङ, कत्रो थियो, दुलो कत्रो परेको थियो?
भङ थियो नि ठुलो, ठुलो थियो भङ।
ठुलो थियो है। आमामा। अनि
अनि त्यो ठुलो मान्छेले जिउ खोदाल्यो, खोदाल्दा चाबीको जुत्ता र 60 रुपियाँ पैसा रहेछ।
रत्नकुमार बान्तको जिउमा
अनि त्यस पछाडि हाम्रो बाउले के अब पुलिसले अरायो, असैले अरायो, तल माझको बाँस एउटा त ल्याइदेऊ आस्याङ भन्यो।
अनि
माझको बाँस लिनु जाँदा बाउ डराउँदै डराउँदै गयो, नडराउनु होला आस्याङ, केही हुँदैन, हामी छौँ यहाँ। बाउ गएर बाँस ल्याएर बाँसमा बाँध्दै गर्दा लात्ते लात्ताले हिर्काएर, मरेको लासलाई लात्ते लात्ताले हिर्काएर के भयो र?
आमामामामामा, कसरी हिर्का लाताले यहाँ लासलाई रत्नकुमार बान्तवाको लास
ल लात्ताले बाँध्दैछ, डङ्के दिएको दिएकै नि पुलिसले हामीलाई दुःख दिने।
पुलिसले त्यति बेला?
अब त्यतिखेर भनेको त यो नेपाली काङ्ग्रेसले त उसलाई बामेलाई त देख्नु नसक्थ्यो, त्यही भएर मारेर ल्याएर यहाँ लडाएर,
यहाँ लास लडाइदियो रत्नकुमार बान्तवाको।
अनि यति पिलियो खुन पनि झऱ्यो। पिलियो खुन झरेपछि त लो आस्याङ यो बन्दुकले डढेर मरेको हो, आगोले डढेको हो, यसले तर्साउँदैन भने साँच्चै भने आजसम्म तर्साउने छैन। अनि त्यो रातिको घटना भयो। अनि तलबाट ल्याएपछि यहाँ
बन्दुकहरू कता कता राख्यो त्यति बेला नेपाल प्रहरीले?
छोरी मान्छे यहाँ बस्यो। पारी के भएछ भने दुईजना छोरी मान्छेमा एकजनाले चाहिँ एक घुसी दिँदा दुईजना पुलिस लडाएछ, त्यहाँदेखि भागेछ।
ल
अब यसलाई नि भरे हिर्काउँछ भनेर बन्दुक मोरीले खप्पर फुटाइदिएछ। अनि खुनै सरी ल्याएको थियो, रुमालले बाँधेको थियो, साडी लगाएको थियो, जुत्ता मजा कसेको थियो, खुनै सरी थियो, यहाँ राख्यो। अनि भित्र भात तिउन पकाउनु लाग्यो आमालाई, एक फोसी भात।
के के राख्यो त्यहाँ चाहिँ बुवा? जाउँ न त्यहाँ राखेको ठाउँमा जाउँ जाउँ।
ए
ठ्याक्कै यहाँ चाहिँ के ल्यायो त्यति बेला चाहिँ, त्यति बेलाको चाहिँ प्रहरीले?
बन्दुक राखेको थियो यहाँ भरि ड्याम्मै, बन्दुकै मात्रै थियो
बन्दुकै बन्दुक त्यति बेला राजाको प्रहरीले।
राजाको प्रहरीले। अब यहाँ सिँढी थियो, यहाँ पनि सिँढी थियो, यहाँ छोरी मान्छे बसेको त यता एउटा पुलिस, यता एउटा पुलिस। अनि भित्र भात तिउन पकायो, अनि ठ्याक्कै पकाएर दुईजना यहाँ बस्यो पुलिसहरू, दुईजना यहाँ।
अनि
अनि ठ्याक्कै भित्रबाट भात पस्केर ल्यायो थाल थालमा, थपक्क दियो चारजनालाई, एउटा लिम्बू रहेछ ड्युटी पुलिसै।
पुलिस। अनि अर्को
अनि थपक्क उनीहरूले हात लगाएर यसो अब जब भात खान अब आँट्यो भनेपछि छोरी मान्छे उठेर गयो यता, त्यसो त्यसो गयो ठाडो, बहिनी होला, त्यहाँदेखि ठाडै गयो उँधो।
रत्नकुमारको बहिनी होला ऊ चाहिँ, बहिनी अथवा को थियो?
अनि ऊ तल बाँसको रुखदेखि सत्तै उता पस्यो। अनि असैले के भन्यो, जा तेरो आमा ऊ अहिले कता पस्छ भन्नु चाहिँ। यहाँ जाँदा जाँदै असैले त भन्दै थियो, यसलाई ठोकिहाल, गोली ठोकिहाल, यो ठगालाई यसले ठग्दैछ ठग्दैछ, यसलाई ठोकिहाल भन्यो। तर पुलिसहरूले ठोक्नु सकेन। त्यहाँदेखि गयो गयो, अनि ड्युटी जा तेरो आमा भएको छ अहिले भनेर गयो। अनि ड्युटी पछि पछि गयो, सत्य कुदो खोल्सामा पस्ने बेलामा ड्युटी नै पुग्यो। अनि छोरी मान्छे पाखा बसेको तँलाई लाज हुँदैन भन्दाखेरि ड्युटी फनक्क घुरेर मास्टर खेतको भित्तामा यसरी बस्यो। आउँछ आउँछ छैन, अनि आएन। यसो तलतिर गएर यसो हेर्दाखेरि फेरि उडेर कुदेर पारिपट्टि भित्तामा पुगेछ, डाँडामा पुगेछ।
ल
अनि परतिर एउटा यहाँ हाम्रो दाउरा खोज्नु आएको रहेछ, दाउरा चिर्दै गर्दा यहाँ लिम्बुनी अरे हौ, यहाँ माथिको लिम्बुनी बोजू दाउरा काट्दै गएर फेरि हावासँग उडेर आयो अरे।
को चाहिँ गएको रहेछ, के थरी? ए लिम्बुनी बजु। बुवालाई यतै ल्याएँ मैले, यतै ल्याएँ, यतै ल्याएँ।
अनि तर्स्यो तर्स्यो अरे। अनि आमै यहाँ पुलिसहरू आउँछ होला, यता भाग्यो नभन्नु है भनेर भन्यो अरे। अब को उही साथु गयो होला, उसकै साथु गयो होला।
त्यहाँदेखि के गरे आसिङ?
अनि त्यहाँदेखि अनि हाम्रो बाउलाई मचिसको बट्टा दुईवटा किनेर दियो, 2 दर्जन भनौँ न। त्यहाँदेखि लिएर हाम्रो बाउले चाहिँ यहाँदेखि आगो लाउँदै ल्याउ हल दोकानदेखि उँभो आगो लाउनु पर्ने बाउले जसरी पनि।
ए बाबुले चाहिँ लाउनु पर्ने जसरी।
अनि पुलिसहरू अब त्यसो भन्दै भन्दै पनि अब त्यो केटी भागेपछि त अब पुलिसहरू त तल सिटी लगाएपछि त जानु पऱ्यो नि त उँधो।
खोज्नु जानु पर्यो।
गुरुरो गयो उयो बारी छेउसम्म, फेरि बन्दुक छोड्यो, अब बन्दुक लिन आयो, फेरि गुरुरो यहाँ बन्दुक लिएर गयो, दिउँसोभरि खोज्यो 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 हत्तु भयो। अब भात त थालमाथि थाल खापेर राख्यो। अब बेलुका आयो भोकले, आफ्नो आफ्नो होस् कि अर्काको होस्, टिप्दै खाँदै टिप्दै खाँदै टिप्दै खाँदै गऱ्यो।
त्यस पछाडि
खाइसकेपछि अनि यहीँ नै बस्यो।
पुलिसहरू।
पुलिसहरू सबै वरिपरि।
त्यति बेला राजाको थियो होइन?
अब रत्न बान्तवालाई त वरिपरि घेरेर बस्नु पर्यो, खाडल बनाएर दुई दुईजना सुत्ने। अनि राति 1 बजी ठुलो मान्छे आउँछ सेतो घोडा भन्यो, बाउ र असै चाहिँ पर बाटो छेउमा खडल खनेर बस्यो।
तपाईँको बुवा र असै चाहिँ?
असै हाम्रो मेरो बुवा र असै राति 1 बजी आएछ ठुलो सेतो घोडामा। अनि त्यहाँदेखि ल्याएर लु लास ल्याऊ, अनि लास ल्याउनु लाएर यहाँ पछारेर यहीँ
लास यिनै थियो, यिनै पछारे बुवा रत्नकुमार बान्तवाको लास यिनै प्रहरीले पछारे त्यति बेला।
नै पछार्यो। अनि यहाँ यति नै खुन पिलो खुनले ढाकेको थियो।
खुन यहाँ खुनै खुन थियो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यतिखेर 8 वर्षको थिएँ बच्चै, तर लागेन लागेन,
सानै बच्चा हुनुहुन्थ्यो। तपाईँलाई डर लागेन त्यो लास देख्दाखेरि? त्यति बेला डर लागेन? अनि
डर लागेन। अनि फेरि अनि तलबाट बाँस बाउले ल्याएपछि बाँसमा बाँध्दैछ, लात्ताले खाँदैछ, मलाई हामीलाई दुःख दिने भनेर। अनि राति बोकेर जाँदा यो बरभन्ज्याङ कि न ए रमिते डाँडामा पुग्दा उज्यालो भएको थियो अरे।
रत्नकुमार बान्तवाको लास प्रहरीहरूले बोकेर लाँदाखेरि, बोकेर लानेहरू चाहिँ गाउँले पनि बोकायो कि प्रहरीले बोकायो त्यति बेला?
रत्न बान्तवालाई बोकेर लाँदा अनि लगेर उनीहरूले बोक्यो, गाउँले थिएन।
त्यति बेलाको चाहिँ असै कि सही चाहिँ को थियो त्यति बेलाको चाहिँ? के थरी थियो ठुलो मान्छे प्रहरीको यहाँ?
ए प्रहरीको असै तामाङ थियो।
तामाङ थियो। कहाँको रहेछ तामाङ त्यति बेला?
त्यो ठुलो मान्छे चाहिँ अब घोडामा आउने चाहिँ के थरी हो त्यो चाहिँ अब हामीले सोध्यौँ न। अब पहिले पुलिससँग हिँड्ने चाहिँ तामाङै हो, असै त
तामाङको चाहिँ प्रहरीको त्यति बेलाको राजाको पुलिसको ठुलो चाहिँ तामाङै थियो, असै चाहिँ।
तामाङै थियो असै चाहिँ।
चोट के केमा लागेको थियो बुवा रत्नकुमार बान्तवाको त्यति बेला?
हजुर,
चोट चाहिँ के केमा लागेको थियो रत्नकुमार बान्तवाको?
चोट भनेको पर उनीहरू निकै कुस्ती परेछ, पारी पारी कुस्ती पर्दाखेरि चोट चाहिँ त्यही गोली हानेको मात्रै देखियो, अब अरू चाहिँ हेरेन देखेन,
रत्नकुमार बान्तवाको टाउको पनि चोट थियो त्यति बेला?
टाउकोतिर त थिएन।
कस्तो थियो टाउको हेर्दा, अनुहार हेर्दा तपाईँले कतिको भर्खरको थियो?
टाउको त कहाँ कालो कालो मान्छे झरझराउँदो थियो, टाउको ठुलो, अझै पनि त्यो उसको ऊ हेर्दाखेरि अझै पनि टाउको ठुलो देखिन्छ। मान्छे राम्रो भाग्यको मान्छे हो। अनि पछि चाहिँ के भन्यो अरे भने यो मान्छे बिनाबेथा मारेछ, यो त साह्रै भाग्यमानीको मान्छे रहेछ भनेर भन्यो अरे पुलिसहरूले। अब मारीको मारेपछि त भाग्य थियो कि अभागी थियो कि मारी त गयो।
कति बेला गयो त्यहाँदेखि यहाँबाट रत्नकुमार बान्तवाको लास लगेर कति बेला गयो प्रहरीहरू?
राति लगभग 2 बजीतिर हिँड्यो होला, इलामै लग्यो,
इलाम लग्यो, इलाममा पोस्टमार्टमको लागि लग्यो।
पोस्टमार्टम गऱ्यो,
पछि रत्नकुमार बान्तवाको लास उतै सद्गत गर्यो बुवा?
उतै सतर्क गऱ्यो, यता ल्याएन, यता ल्याएन, यता ल्याएन।
यता ल्याएन? ए।